New day and new vlog and next destination.
यो वेदरसँग च्यालेन्ज गर्दै हामी जाँदैछौँ नयाँ एउटा ठाउँमा।
पानी परिसक्यो केटा हो, अब चाहिँ जाँदै जस्तो हुनु पर्यो। अनि कस्तो पानी पऱ्यो त यार, झन् भिडियो खिच्दै हिँड्ला भनेको त। अब नन स्टप हिँड्नुपर्छ, माथि गएर खिचाइ हुन्छ। यतातिर झन् धेरै पानी परिरहेको रहेछ। यो एरियामा बहुत पानी पर्छ क्या, माथितिर वाइल्ड पानी परिरहेको छ जस्तो मानिरहेको छु। हो कि बाटो चाहिँ चिक्कर नहोस् यार, बहुत गाह्रो हुन्छ। चरा रहेछ, म त ड्रोन भनिरहेको। पानीले हिलोले छुलीबिली बनाउँछ जस्तो छ। अहिले चाहिँ हल्का हल्का पानी फाटेको अवस्था, पानी फाटिसकेको छ भनौँ हल्का भन्दा पनि। वेदर एकदम क्लियर भयो भने चाहिँ माथिदेखि बबाल देखिन्छ जस्तो लागिरहेको छ मलाई। सो त्यही हो, हामी चाहिँ बिस्तारै बिस्तारै लागिरहेछौँ माथि र एकदम हाइटमा जान लाग्छौँ कि। जाँदैछौँ, घाम पनि हल्का हल्का लाग्न लाग्यो अहिले त, चिक चिक बनाउँछ क्या। मिठो देखिरहेको छ त यार भ्यू त, के हो यस्तो आएको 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 देखिरहेछ गाइज, भ्यू चाहिँ आएको देखिरहेछ। हामी चाहिँ एकदम बिस्तारै बिस्तारै चढिरहेछौँ कि टाइपको। वाउ, गाउँहरू चाहिँ यतातिर चाहिँ अलिक टाढा टाढा घर हुन्छ क्या, यो हुम्ला जुम्लातिर चाहिँ नजिक हुन्छ नि, टक्सेरा पनि छ त्यहाँ नजिक, एकदम नजिकको घरहरू। यहाँ चाहिँ यस्तो छ, अलि टाढा टाढा टाइपको छ क्या, एकदम टाढा टाढा छ। यहाँ चाहिँ इबी गाडी पनि लाग्ने रहेछ, भर्खर गयो नि इबी गाडी, थाहै थिएन। मौसम यहाँ माथिको चेक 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 मौसम भइरहेछ त्यतातिर। एक्कासी तल एकछिन तल घाम लागिरहेको थियो, यहाँ माथि यस्तो वाइल्ड चिसो टाइपको छ क्या। You can see guys. ओ बाटो चाहिँ दर्दनाक छ, बाटोको हालत यस्तो छ, बिस्तारै लाग्दैछ। हामी चाहिँ यहाँ पहिला खाजा खान्थ्यौँ कि, यो बाटोमा हिँड्दै आउनु पर्थ्यो यो ठाउँमा, बिचमा रोकेर चाहिँ यहाँ खाजा साजा खान्थ्यौँ, खाजा साजा खाएर फेरि हिँड्थ्यौँ। अहिले त यहाँ रोड बनिसक्यो, यो पहिला पुरै खोला थियो, अहिले यहाँ तल होम पाइप हालेछ क्या। यहाँ तल यो लास्टै ठुलो आउँथ्यो पहिला, अनि तर्न गाह्रो हुन्थ्यो। तलतिर त यहाँ तलबाट होम पाइप सब पाइप हालेर माथिबाट पुल जस्तो बनाएको छ। धेरै विकास भइरहेछ बिस्तारै बिस्तारै। यो बाटो पनि खत्तमै थियो पहिला, यहाँ पनि हल्का फुल्का भइरहेछ। मेरो पुरानो पुरानो भिडियोमा छ कि यो बाटो कस्तो थियो भनेर, वाइल्ड खत्तम थियो, बिस्तारै बिस्तारै लाग्दैछ। यो ठाउँ चाहिँ के अरे, डाँडा गाउँ भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो मिठो देखिरहेछ यार। यो सुर्खेत चाहिँ यता हो खासमा, देखिरहेको चाहिँ छैन, कुहिरो लागिरहेको छ नि त, त्यही भएर। त्यहाँ हामी यता रोकेर अब यस्तो टाइम ल्याप्स बनाउनु पर्यो हल्का।
अलि अगाडि, अलि अगाडि, यहाँ नै अलि अगाडि उता छ बस्छ। टाइम ल्याप्स चलिरहेछ यो ठाउँको, यस्तो बबाल देखिरहेछ यार यतातिर। अलग ही सुकून है इधर। बस अल्लाह सब कुछ दे रहा है, इसीलिए मैं यहाँ हूँ। हाँ? यस्तो दामी, वाउ, यस्तो हरियाली देखेको कि यो यस्तो नाइस देखिरहेछ। यो ठाउँमा घर हालेर बस्नुपर्छ जस्तो छ। नाइस प्लेस यार, एकदम भाइब के, कुल भाइब, यस्तो फ्रेस बनाउँछ नि यो फ्रेस फ्रेस हावाले यो ठाउँहरू यस्तो कुल दामी देखिरहेको छ नि यो। अब हामी बिस्तारै 15-20 मिनटमा पुगिहाल्छ होला हामी जाने ठाउँमा चाहिँ। तर बाटो हल्का चाहिँ अलि ग्राभेल रहेछ, पिच भइसकेको रहेछ। पहिला हेरे त धेरै उ भइसक्यो, राम्रो भइसकेको छ। पानीको आवाज यस्तो दामी छ नि यार, सुनिराखौँ झै क्या, अरू केहीको आवाज छैन। यहाँ पौडी खेल्ने ठाउँ जस्तो छ यार, यहाँनिर सानो छ, त्यस्तो ठुलो छैन फेरि। ठ्याक्कै यहाँनिर के त्यस्तो ठुलो त होइन, यत्तिकै बसिराख्नलाई ऊ त्यहाँ के यस्तो दामी छ यार। पहिरो त यता पनि गइरहेको रहेछ, यस्तो पहिरो गएको छ यार। पहिरो यता पनि गइरहेको रहेछ, पहिरो जताततै गइरहेछ बाटो। यस्तै हो माथितिर यो यस्तो नजारा चेक गरे, नजारा सुभान अल्लाह नजारा होइन, कसम से भाइजान यस्तो दामी देखेको रोपेको के बाटोमा आइपुग्यो, यस्तो बाटो नभएको बाटोमा गाह्रो छ, गाह्रो यो बाटो हिँड्न अलिक गाह्रै छ, त्यही भएर भिडियो नबनाएरै चलाऊँ। Let's go guys. Finally हामी मामा घर आइपुग्यो। के छ त यहाँको अवस्था हेरौँ। पानी जति हाले पनि हुन्न त, तैरिन्छ त हेर। जति हो पानी भिज्दैन कि यो चाहिँ। यतातिर त वा वा सुन्तला त बवाल फलेको त। सुन्तला भन्न आउँछ कागती के, कागती त दामी फलेछ त्यतातिर। सानो सानो कति धेरै हो कागती भनेको। हामी चाहिँ यहाँ कागती लिन आएको होइन, चटपटेमा हालेर खानलाई। के अरे नानी भन्छ त?
हामी चाहिँ कागती लिन आएको।
हो र मेस्सी?
हो।
आया के हो?
के भयो?
समात त यहाँ आऊ न, समात।
एउटा चिची कागती
यो एउटा भयो, दुई तिनवटा लगेर जानुपर्छ क्या ट्याक्क।
एउटा भयो, अब अर्को पालो। लाता बाजी लाता लाता लाता।
ल मलाई थाहा छैन। ल समात यो, let's go. जाउँ जाउँ नानी जाउँ।
यो खुर्सानी
खान न,
खान्न, पिरो छ लास्टै।
कति पिरो भयो?
धेरै।
धेरै भयो? ल खाऊ खाऊ बानी खाऊ। वाउ।
यो भोलि बाटो कसरी लग्ने स्कुटर यार, यो बाटोमा भोलि पानी पऱ्यो भने त सक्यो। त्यहाँदेखि आउँदैछ पानी, खतम हुन्छ यार। म त यहीँ बसोबास हुने भयो त। मैले चस्मा त्यो वहाँ राखेको छु है, ब्यागमै छ होइन? खै कहाँ छ यो टिमुर?
अलि यता उयहाँनिर छ त, अलि बाख्रा यतातिर
कहाँ कहाँ छ यो?
उता छ पैसा उता छ।
फलले खाइन होइन अझ पनि।
अझ सिजन होइन यो टिमुरको।
अब कस्तो हुन्छ फलेको यो चाहिँ?
कालो पछि पाक्यो भने रातो। यहाँ पाक्यो त्यो एउटा।
उयो छ त यो, यो खै खानु त
खान्न लाग्छ, खान्नन् क्या, दुइटा खान्छन् गरे एउटा नखाऊ, एउटा खायो भने लाग्छ अरे क्या, दुइटा खानुपर्छ।
कहाँ लाग्छ? किन?
रम रम हुन्छ मुख ननिलेछ है फेरि। यता माथि फेरि कता जाने बाटो हो त्यो? बाह्रमा जाने बाटो।
अभि के जम्मा त ऊ ढल्ला जस्तो बनाउँछ त, लागे जस्तो हुँदो रहेछ है एकछिन।
त्यो झमझम गर्छ क्या, धेरै खाएर लाग्यो नि त पाती, के के माटो खुवाउँछ नि यसलाई।
टाइट खतम हुनु रहेछ।
यो ठाउँको विशेषता नै चिसो हावापानी रहेछ। म बजारमा बसी बसी वाक्क भएको मान्छे गाउँमा गएर फ्रेस हावापानी लिँदा एकदम रमाइलो लाग्यो। र त्यहाँको मान्छेहरूसँग भेट्दा बेग्लै नै रमाइलो।
टाइम पास भइरहेछ भाइ, टाइम पास भइरहेछ। यता हेर न बाबु। ल खै भन्नु ल,
ड्रागन फ्रुट
कसले दियो?
यो हाम्रो मामाको छोरीले दिएको, ठुलो मामाको छोरीले, तर कुहिएछ कि जस्तो लाग्यो।
कसले कुहिएको दियो? छिछि होइन यस्तै हो।
होइन हौ, के भनेको के
यहाँ हाम्रो लोकल कुखुरा बन्दैछ है हाम्रो आज।
लोकल कुखुरा बन्दैछ भाले, अनि रातो भाले एक वर्ष पालेको।
अरू के के छ त हाम्रो आज स्पेसल?
हाम्रो स्पेसल केही छैन, भात र मासु खाने।
आज नाचगान कार्यक्रम हुँदैछ।
आज नाचगान कार्यक्रम छ। सुभाषले गुफर लिएर आएछ। के हो
गुफर?
के हो त्यो गुफर?
गुफर होइन,
के उफर उफर
उपर निचे। ल कान्छेमा लोकल भालेको अवस्था के छ अहिले?
लोकल भालेको अवस्था यस्तो यता कुच्चाएछ, यहाँ यस्तो बोकाएर हिँड्दैछ, यस्तो छ, कलेजो यता भएको छ, आन्द्रा उता छ,
यस्तो यसलाई हामी पोलेर झोल बनाएर अनि प्लस अरू के अरे तारेर
तारेर रोस्टा गराएर अचार बनाएर यहाँ धेरै छ।
अचार बनाएर धेरै छ। एउटा कुखुराबाट धेरै बन्छ हो किन हाम्रो
5 किलोको ब्रोइलर हो। ए 5 किलो ब्रोइलर गरे लोकल 5 किलो
5 किलोको? ए कुरा त फुत्काउनु भयो त तपाईँहरूले त बाहिर।
खाटै ब्रोइलर आइहाल्यो चाहिँ।
ल ठिक छ। खै
ठुलो आगो पनि नबोलेको होला कि, बोल्नु मुढो गाई यत्रो छ।
खै क्या
क्यामेरा गरे एउटा यहाँ छ नि, यो बोटैसँग देखाउन, बोटकासँग देखाएको चटनीसँग।
वाउ, खै चोपेर ल्याउ न, चोपेर। हो ल चोपेर चोपेर
मुखमी खाइसक्यो।
बबाल छ। खाऊ, आउने त बस न। मैले खानु मासु। अँ।
सिग्री है, जक्सनलाई सिग्री भने जस्तो। कस्तो लाग्यो बाबु? हँ, सिग्री है, दामी। यता हेर न, खै गुलेली देखाउ न, गुलेली हाल्न लास्ट गर न, खै गर न, ठ्याक्क यसरी हान्न लास्ट, अलि माथि ल्याउ न, माथि ल्याएर। जक्सनलाई सिग्री। मकै बारीमा ट्याक्कसँग भर्खर सानो सानो फल्दो रहेछ यहाँ चाहिँ। यतातिर कस्तो छ अवस्था? यस्तो छ। ठुल्ठुलो मकै अझै भाराइन्छ। यो पनि यत्तिकै रहेछ, अझै त्यस्तो ठुलो चाहिँ भाराइन्छ। यो हुँदैछ मकैहरू चाहिँ चिलाउने रहेछ यतातिर त। मकै बारीमा यस्तो ठुलो छ नि। लक्ष्मी ठुलो छ है मकै बारी नानु, होइन? ठुलो छ, यहाँ पनि छ, यता पनि छ। सो यति रमाइलो गरिसकेपछि फर्किने समय पनि आइसकेको रहेछ। यहाँको फ्रेस हावापानी र गाउँको रहनसहन छोडेर मलाई जानै मन थिएन। यहाँ चाहिँ तरकारीहरू गइसक्यो, हामी चाहिँ फर्किन लाग्यो। मेल्छ म्याडम, यहाँ आउन। हामी अब घर जान्छौँ होइन र? हामी तरकारी लगिसक्यौँ होइन यति होइन? ल बाई भनिदियो। बाई गाइस, फेरि अर्कोमा भेटौँला भन।
अर्कोमा भेटौँला।
हो र, रोख न एकैछिन। सक्छौ बोक्नु? कति गह्रौँ छ? हलुङ्गो छ?
कसलाई मान्छे जत्रै गराइदियो।
हजुर,
मान्छे जत्रो छ त्यत्रै छ त भारी पनि।
बोक्नु सक्छ होइन? वा खै उतापट्टि फर्क्याउँदा वा कस्तो मिलेको। हामी चाहिँ यहाँ नस्पति टिपाम कि भन्ने हो, यस्तो वाइल्ड फलिरहेको छ नस्पति यस्तो धेरै। हजुर
छैन बाटो जाने मौसम।
मौसम हो, मौसम त्यो नस्पति होइन, अनि यो खुर्सानी।
खुर्सानी।
मकै खाने भएको छैन है अझै पनि, कहिले हुन्छ?
भदौको।
खुर्सानी। सो गाइस, हामी चाहिँ फर्किन लागेको अवस्था छ। तरकारी सरकारी बोकेर फर्किन लागेको। अब रमाइलो भयो जियो हिजो। मकैहरू यस्तो टन्न यार, मकै यस्तो दामी। अहिले यो पानी परिरहेको बेला पहिरोहरू गइरहेको थियो, जो कि अति नै कठिनाइ थियो। बाटो चाहिँ एकदमै दर्दनाक, बाटो चाहिँ एकदमै दर्दनाक अफरोडिङै रहेछ। अनि त्यही हो, यहाँको चाहिँ अलि बाटो सुधार भइदिएको भइदिए चाहिँ सजिलो हुन्थ्यो तलतिर जानलाई। योहरू पुरै पहिरो आइरहेछ उता, पुरै बाटोहरूमा यो पहिरो आइरहेछ, अलिकति मात्र छ। अनि त्यही हो, बिस्तारै बिस्तारै यहाँदेखि चाहिँ हामी झर्छौँ होला अब सुर्खेत भ्यालीतिर। टाइम चाहिँ लाग्छ होला, कति 2 घन्टा लाग्छ होला हामीलाई। Let's go guys. पुरै यहाँ पहिरो यस्तो छ, पहिरोको हालत। बाइकहरू अझै आइरहेछ आउँदा। No worries. So guys, चाउचाउ खाने भनेर चाउचाउ लिन गएको, पुरै यस्तो भयो कि एक्सिलेटरको त्यो एक्सिलेटरको तारले गर्दा स्कुटर त्यो बगेको बगेको चलेको चलेको भएको, जति ब्रेक हान्दा पनि उनी नहुने, एक्कासी चला चले गर्ने भएर ओह्रालो थियो, ग्राभेल थियो, पल्टेर यस्तो चोट लाग्यो। अब
यहाँ चाहिँ औषधि दशरथपुरमा छु अहिले चाहिँ। औषधि सौषधि गरेर अब स्कुटी के भएको छ त्यो बनाएर सुर्खेततिर लाग्नुपर्ने हुन्छ बिस्तारै। फोनको हालत पनि यस्तो गिट्टीमा ठ्याक्क लागेछ कि यो साइड झ्याम्मा गयो। हातको हालत यस्तो छ। अब बिस्तारै बिस्तारै गर्नु पऱ्यो कामहरू। सो गाइस, यो चाहिँ नेक्स्ट डे हो होइन। हिजो चाहिँ ठ्याक्क त्यो दशरथपुरको अफरोडमा चाहिँ त्यहाँ बसेको थियौँ, खाजा खाने भनेर चाउचाउ लिन जानु लाग्यो। त्यो एक्सिलेटरको तार स्टार्ट गर्ने बित्तिकै सुइँ आफै कुदेको कुदे भयो क्या। अनि ब्रेक हान्दा रोक्दाखेरि अनि ठ्याक्कै यो भयो, यहाँ चोट लाग्यो, खुट्टामा हल्का लाग्यो। सो त्यही नै थियो आज यो भिडियो चाहिँ यति नै थियो। So thank you so much for watching, guys. So next भिडियोमा चाहिँ छिटै भेट्नेछौँ हामी। Bye guys.